साथीहरू आज हामी घरमै बनाएर के खाँदैछौँ हेर्नुहोस् है, फुल हो पानीपुरी खाँदैछौँ।
ए हाई गाइस, स्वागत छ तपाईहरुलाई जनक शिवानी अफिसियल च्यानलमा। आज चाहिँ मैले यहाँ पानीपुरी बनाउँदैछु, होममेड पानीपुरी। देख्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यो रहेको छ पानीपुरी, अनि म चाहिँ यहाँ पानीपुरी फुराउँदै पनि छु, देख्न सक्नुहुन्छ। यो पानीपुरी कस्तो डढेछ के पानीपुरी, यताको चाहिँ राम्रो छ। भिडियो बनाउने चक्करमा मैले पानीपुरी डढाएँ है यो चाहिँ। अनि म चाहिँ यस्तो पानीपुरी यो पुरी किनेर ल्याउँछु, अनि त्यसपछि तातो तेलमा यसरी फुराउँछु है म चाहिँ। पुरीको लागि यहाँ आलु रहेको छ, हाम्रो आलु रेडी भइसक्यो। अब यसलाई मैले खोलेर मुस्नुपर्ने हुन्छ। यो रहेको छ हाम्रो आलु, अनि यसमा मैले चना पनि मिसाएको छु। अब यसलाई चाहिँ मैले आलु छिलेर मुस्नुपर्ने हुन्छ। मैले पानी पनि फालिसकेँ, अब यसलाई मैले छिल्नुपर्ने हुन्छ। गाइस, हाम्रो पानीपुरी चाहिँ रेडी भइसक्यो, अब हामी खान्छौँ है त।
साथीहरू आज हामी घरमै बनाएर के खाँदैछौँ हेर्नुहोस् है, फुल हो पानीपुरी खाँदैछौँ।
ए
आज
सक्यो
हाम्रो कति जान्थ्यो, 2-3 प्लेट पानीपुरी खायो भने 100 200-300 जान्थ्यो।
एक प्लेट
त्यो 200-300 आज हामी घरमै बनाएपछि त्यो आम्दानी गर्दैछौँ होइन, आम्दानी हो त्यो, किनभने खर्च जोगिनु भने पनि बचत हुनु भने पनि आम्दानी।
आम्दानी
आज हामी खाजा यो पानीपुरी
10 रुपियाँ 10 रुपियाँ
आम्दानीको पहिलो 10 रुपियाँ खाइदियो। 10 रुपियाँ होइन कति पर्छ भने 50 रुपियाँ पानीपुरीको प्लेट हो भने 8वटा आउँछ, 8 पञ्चे 40, 8 छक्का 48, झन्डै 8 रुपियाँ जति पर्दो रहेछ। बहुत मिठो होइन, मलाई त यो यति अचार मात्रै खानु मन लाग्यो। होइन हेर्नुहोस् है, हेर्नुहोस्
पानी चोबेको
ल हेर्नुहोस्, यसरी स्वाट्ट खान्छौँ। पानीपुरी बनाउनमा मेरो चाहिँ योगदान छैन, उहाँको पुरै योगदान छ। म पनि खानामा भने पनि योगदान गरिराखेको छु।
ला फुट्यो।
खाना उहिले ए म त पानी मात्रै हालेको छु यहाँ, भरि पानी, ओहो। होइन त्यो नहालिकन पानी मात्रै खाँदा पनि मिठो लाग्यो मलाई त। म अलि अचम्मको छु क्या मान्छे, अझै यति खाँदा मिठो लाग्यो मलाई साथीहरू। गोल ओहो,
पुग्दैन त।
म त यत्तिकै मिठो लाग्यो, म त्यो छुट्टै खाऊँ क्या।
हेर्नुहोस् है, यति पानी भरि छ है। ओ
म त पहिला खान्छु अनि खाइसक्यो भनेर देखाउँछु।
ए कहिले के हुन्छ हुन्छ, म कहिले पानी
पानीपुरी खाने बानी नभएको हो।
अन्त खाएको छु कि अनि यतिकै खानु।
चम्चा के त
ए उहाँले झन्डै मलाई हप्की दप्की गर्नुभएको। हेर्नुहोस् है। ओहो
जुठा हाल्दा नि के जान्थ्यो।
ए पखाउनु भयो भने चाहिँ उहाँले कराउनुहुन्छ है मलाई। मलाई नि हाल्नुहोस् न। पहिला त डमडम रेडी गरेको, अब के गर्नु, मलाई अब हाल्नै गाह्रो लागिरह्यो। ओहो
हाल्ने
हे त्यो त जस्तै भयो यार। भुइँको चाहिँ टिपेर खानु है म।
पुग्दैन कि यो?
पुग्यो पुग्यो, धेरै खानु हुन्न है।
मिठो भयो है।
जेको पनि लिमिट हुन्छ। यो मिठो छ, मिठो लाग्यो भन्दा सधैँ दिनैभरि खानेकुरा त आएन नि त, होइन साथीहरू? म छोटो यार मेरो, दिनुहोस् मलाई, म यतिकै खान्छु है।
यस्तो मुखमा घाउ बनाउँछ नि, त्यसरी खाँदा घाउ बनाउँछ, माथिपट्टि घाउ बनाउँछ। सम्हालेर खानुपर्छ यसले।
पानी पो यो खाँदैछु, तर पानी पनि तिर्खा लागिरहेको मलाई। यो आफैमा पानी हो है, बहुत मिठो हो।
आज आलुमा केराउ र चना हालेको स्वादै अलग्गै बनाइदियो।
भविष्यमा उहाँले पानीपुरीको व्यापार गरे पनि उहाँ राम्रैसँग त्यो व्यवसाय ह्यान्डल गर्नुहुन्छ भन्नेमा मलाई विश्वास हो। मलाई पानीपुरी खुवाएर पनि उसले पाल्न सक्ने
ल्याकत ल्याकत छ ल्याकत।
अब अवस्था देखियो, म ढुक्क भएँ।
पानीपुरी र चटपटे बेचेर पाल्छु म।
एउटा छ खानुहोस्, नानी पुग्यो मलाई।
अलि भन्नु आफ्नो।
बाई।